आजको कथाको सुरुवात यसरी हुन्छ, ल सुनौँ है त। कुनै गाउँमा गौतम नाम गरेका एकजना बाहुन बस्दथे। जातले बाहुन भए पनि उनको स्वभाव दुष्ट लुटेराहरूको जस्तै थियो। अझै भनौँ सङ्गतै लुटेराहरूकै गर्थे। काम पनि लुट्ने, अर्कालाई ढाँट्ने, चोर्ने गर्थे। आफ्नो कुकर्मले गर्दा उनी प्राय अरूभन्दा तिरस्कृत हुने गर्दथे। एक दिन गौतम बाहुन मरेको हाँस च्यापेर फर्किँदै थिए। बाटोमा अर्का बाहुनसँग जम्काभेट भयो। ती सदाचारी ब्राह्मणले गौतमलाई बाहुन भएर पनि के मरेको हाँस बोकेर हिँडेको, आफ्नो कर्म कर्तव्यको कुनै ख्याल छैन, थुक्क भनेर निकै अपारे। गौतम ब्राह्मणले पनि भन्न लागे, मेरो भाग्य नै यस्तै छ, गरिब भएपछि कसको के लाग्छ। यति भनेर उसले आफ्नो बचाउ गर्दै त्यहाँबाट हिँडे। आफूलाई यसरी सहरको मान्छेहरूको बिचको बाटोमा झपारेपछि गौतमको मन निकै खिन्न भयो। यस्तो अन्यलमा मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै उनी समुद्रको किनारमा पुगेछन्। त्यहाँ केही व्यापारीहरू आफ्नो व्यापार फैलाउन आवात जावात गरिरहेका थिए। तिनैका साथ लागेर उनी पनि हिँडिरहे। ती व्यापारीहरू पैदल जङ्गलको बाटो अर्को गाउँतर्फ लाग्दै गर्दा बिचमा तिनीहरूले जङ्गली हात्तीको झुन्डले आक्रमण गर्यो। सबैजना आफ्नो ज्यान जोगाउन भागमभाग गरे। यसै गरी भाग्दा भाग्दै गौतम पनि बौतारिँदै एउटा घना जङ्गलभित्र पुगे। भोक र थकाइले चुर भएका गौतम सोच्न लागे, म यो जङ्गलभित्र कसरी आइपुगेँ? उनले यताउति हेर्न थाले। जताततै हरियाली मात्र थियो। पानीका ठुला ठुला मुहानहरू थिए। फुलहरू ढकमक्क फुलेका थिए। बगैँचाभरि धेरै प्रकारका फलफुल पनि थिए। उनी एकछिन बगैँचा हेर्न लागे। साँझ पनि पर्न लागेको थियो। गौतम भोकाएका थिए, तर उनले केही खानेकुरा भने पाउन सकेका थिएनन्। उनले सबैतिर आँखा कुदाउन थाले। उनको आँखा एउटा चम्किलो खालको अनौठो पक्षीमा गएर रोकियो। आफ्नो दुष्ट मती अनुसार उनले त्यो चरालाई मारेर खाने विचार मनमा नै गरेका थिए। तर अचम्म, त्यो दिव्य पंक्षी चरा त उल्टै आफू गौतमको अगाडि आएर बोल्न पो थाल्यो। चराले यसो भन्न लाग्यो, हजुरलाई मेरो घरमा स्वागत छ। मेरो नाम नाडीजङ हो। तपाईँको भोजन सुत्ने ठाउँको प्रबन्ध म मिलाउनेछु। तपाईँ ढुक्क भएर बस्नुहोस्। गौतम छक्क परेर हेरेको हेरी भए। उता त्यो सानो चरो भने नदीमा गएर माछा खोजेर ल्याएर पाहुनालाई पनि खुवायो। रुखका कलिला पातहरू टिपेर मुलायम ओछ्यान पनि तयार गरिदियो। त्यसपछि गौतम सुत्न लागे। यस्तो राम्रो स्याहार सुसार पाएर गौतम आनन्दपूर्वक त्यो रात त्यही कटाए। त्यो उपकारी चराले हरेक तरहले गौतमको धेरै सेवा सत्कार गर्यो। भोलिपल्ट उसले गौतमलाई यस बिरानो जङ्गलमा आइपुग्नुको कारण सोद्धा उही पुरानै कहानी सुनाउन लागे। म एउटा गरिब ब्राह्मण हुँ। रुँदै सुकसुकाउँदै आफूले र आफ्नो परिवारले कति दुःख पाउनु परेको छ भन्दै कहानी सुनाएर गौतमले त्यस चराको मन बगाल्यो। गौतम ब्राह्मणको कुरा सुनेर चराले पनि गौतमलाई राक्षसहरूको राजाकोमा जान सल्लाह दिए। चराको सल्लाह अनुसार गौतम राक्षस राजको महलतर्फ लागे। दरबारको ढोकामा पुगेर उनले आफूलाई चराले पठाएको भनेर सुनाउन लागे। द्वारपालहरूले पनि तुरुन्तै उसको कुरा सुनेर गौतमलाई राजाकोमा पुर्याउन लागे। त्यस राक्षसी राजाले गौतमलाई आफू सामुन्ने आउनुको कारण के हो भनेर सोध्न लागे। गौतमले फेरि उही पुरानो कहानी सुनाउँदै आफूले अत्यन्त दुःख पाएको कुरा बताए। त्यस राक्षस राजालाई पनि अझ बढी कुरा जान्न मन लागिरहेको थियो। अनि तिमी किन यहाँ आएको? तिम्रो श्रीमती कहाँ छिन्? तिम्रा घर परिवार कस्ता छन्? तिम्री श्रीमती कुन जाति हो? कस्ती छे? यस्तै यस्तै अनेक प्रश्नहरू उनले गर्न लागे। गौतमले पनि अन्कनाउँदै जे मनमा आयो त्यही जवाफ दिन लागे। अचल अति नै दुःख पाएर सुकुम्बासीको जीवन बिताइरहेको छु। स्वास्नीको पनि भरै छैन, अर्कोसँग पहिला गइन्, त्यही पनि तल्ली जातकी थिइन्। गौतमको उद्धार गर्न राक्षस राजाले उनलाई प्रशस्त सुनचाँदी दिएर पठाए। चराको सिफारिसमा गौतमले आफ्नो जुनी फेर्ने एक मौका पाए। रुपैयाँ र पैसाले मालामाल भएर गौतम आफ्नो घरतिर फर्कन थाले। तर उनको दुष्टमती यत्तिकै कहाँ शान्त हुन्थ्यो र? जाँदा जाँदै उनले सोच्न लागे, बीच जङ्गलमा पुग्दा नपुग्दा भोक लागिहाल्छ। बरु जुन चराले मलाई त्यति राम्रो सेवा संस्कार गरेको थियो त्यसै चराको मासु खाएर बाटो तताउनु पर्ला। दिव्य पंक्षीले गौतमलाई त्यत्रो उपकार गर्यो, तर बदलामा उसले आफ्नो ज्यान मारेर भुँडी भर्यो। त्यसैले भन्छन्, सङ्गत गर्दा धेरै विचार पुर्याएर गर्नुपर्छ। कहिलेकाहीँ त साथीको सङ्गत पनि निकै घातक हुन सक्छ। त्यसैले सदैव आफ्नो मनले विश्वास गर्न सकेका मित्रहरूसँग मात्र मित्रता बढाउनु ठिक हुनेछ। आजको यस विश्वासघाती ब्राह्मणको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै रमाइला र सन्देशमूलक कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरी टेल्स र स्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.